नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केट नेपालमा। रिलायबल नेपाल लाइफ इन्सुरेन्सको आइपिओको बाँडफाँड कहिले होला भनेर धेरैजना साथीहरूले कुरेर बस्नुभएको छ। फाइनल्ली तपाईहरुको प्रतीक्षाको समय पुरा भएको छ। रिलायबल नेपाल लाइफ इन्सुरेन्सको आइपिओ बाँडफाँड हुने मिति सार्वजनिक भएको छ र आजको यो भिडियोमा म हजुरहरूलाई त्यस कम्पनीको आइपिओको बाँडफाँड कहिले र कति बेला हुँदैछ अनि हामीले त्यस कम्पनीको आइपिओको रिजल्ट अर्थात् नतिजा आफूलाई परेको छ कि छैन भनेर कसरी हेर्न सकिन्छ र कति बेला हेर्न सकिन्छ त्यसको बारेमा जानकारी गराउनेछु। अनि त्यसैगरी कति लगानीकर्ताहरूलाई त्यस कम्पनीको आइपिओ पर्ने भयो र हामीलाई त्यस कम्पनीको आइपिओ पर्ने सम्भावना कस्तो रहनेछ त्यसको बारेमा पनि सबै जानकारी तपाईहरुलाई दिनेछु। अनि त्यसैगरी पछिल्लो समय आइपिओ निष्कासन गरेको अर्को इन्सुरेन्स कम्पनी आइएमई लाइफ इन्सुरेन्सको सेयर मूल्य सोचेको भन्दा धेरै जान सकेन, सोचेको जति पनि पुग्न सकेन, तर यो कम्पनीको मूल्य कतिसम्म पुग्ला त्यो सबै विषयको बारेमा चाहिँ म तपाईहरुलाई आजको यो भिडियोमा जानकारी गराउनेछु। अनि नेप्सेमा कहिलेदेखि कारोबार होला, कतिमा कारोबार खुल्ला, ओपनिङ प्राइस रेन्ज लगायत सबै विषयको बारेमा जानकारी गराउने प्रयास गर्नेछु। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला। अनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। यो रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि साउनको 23 गतेदेखि साउनको 26 गतेसम्म प्रिमियममा आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरिरहेको थियो। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 157 रुपैयाँ प्रिमियम थप गरेर 257 रुपैयाँमा कुल 1 करोड 20 लाख किता आइपिओ बिक्री गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको थियो। अनि जसमध्ये 10% अर्थात् 12 लाख किता यसले वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि बाँडफाँड गरिसकेको छ भने आफ्ना कम्पनीका कर्मचारीहरूको लागि 5% अर्थात् 6 लाख किता र अर्को 5% अर्थात् 6 लाख किता नै सेयर यसले सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरेर बाँकी रहेको 96 लाख किता सेयर चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि निष्कासनमा ल्याएको थियो। र अब यो कम्पनीको आइपिओमा परेको आवेदनलाई हेर्छौँ भनेदेखि चाहिँ यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म आइपुग्दा 14,77,877 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ र कुल 1,74,86,280 किता सेयर खरिदको लागि आवेदन चाहिँ परेको थियो, जुन मागभन्दा 1.82 गुणा बढी आवेदन हो। र अब यो कम्पनीको आइपिओमा मागभन्दा धेरै आवेदन परेको हुनाले कम्पनीको आइपिओ पनि आइपिओ बाँडफाँड निर्देशिका अनुसार नै गोला प्रथाद्वारा बाँडफाँड गरिनेछ र गोला प्रथाद्वारा बाँडफाँड गर्दा भाग्यमानी 9,60,000 जनाले यस कम्पनीको 10 किता सेयर हात पार्न सफल हुनुहुनेछ भने अन्य सबै लगानीकर्ताहरूको यस कम्पनीको आइपिओमा पनि हात खाली रहनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सिभिल क्यापिटल मार्केट लिमिटेड रहेको छ। अनि यस कम्पनीको रेटिङ हेर्छौँ भनेदेखि चाहिँ केयर एनपी BBB+ rating चाहिँ यो कम्पनीले पाएको हामीले देख्न सकिन्छ। यस कम्पनीको पेड अप क्यापिटल 2.8 अर्ब रहेको छ र आइपिओ निष्कासन गरिसकेपछि यस कम्पनीको चुक्ता पुँजी 4 अर्ब रुपैयाँ पुग्न जानेछ भने यस कम्पनीको चाहिँ हामीले अर्निङ पर सेयर हेरिन्छ भनेदेखि चाहिँ 76-77मा यस कम्पनीको अर्निङ पर सेयर 17 रुपैयाँ रहेको थियो अनि बुक भ्यालु 123 रुपैयाँ 32 पैसा रहेको थियो भने यसको 78-79को अडिटेड रिपोर्ट अनुसार चाहिँ हामीले यसमा 24.4 छ यसको अर्निङ पर सेयर देख्न सकिन्छ भने 162 रुपैयाँ 29 पैसा चाहिँ यसको प्रति सेयर नेटवर्थ चाहिँ देख्न सकिनेछ। र अब यो कम्पनीको चाहिँ आर्थिक वर्ष 81-82सम्म पुग्दा 18 रुपियाँ 24 पैसा अर्निङ पर सेयर र 175 रुपियाँ 7 पैसा चाहिँ यसको प्रति सेयर नेटवर्थ हुने भनेर चाहिँ कम्पनीले प्रक्षेपण गरेको छ। र अब यो कम्पनीको आइपिओको बाँडफाँड कहिले र कहाँ हुँदैछ अनि कसरी रिजल्ट हेर्ने त भन्ने पनि साथीहरूको प्रश्न रहन सक्छ, किनकि आजको टपिक नै त्यही रहेको छ भनेपछि म त्यो विषयको बारेमा केही जानकारी दिन चाहेँ। यो रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको आइपिओको बाँडफाँड साउन 31 गते बुधबार हुने भएको छ। निष्कासन तथा बिक्री प्रबन्धक सिभिल क्यापिटल मार्केट लिमिटेडका अनुसार कम्पनीको आइपिओ साँझ 5:30 बजे चाहिँ बाँडफाँड हुने भनेर जानकारी आएको छ। साउनको 31 गते साँझ 5:30 बजे चाहिँ कम्पनीको आइपिओको बाँडफाँड चाहिँ हुने भएको छ। भनेपछि अब यो कम्पनीको आइपिओको रिजल्ट चाहिँ हामीले कहाँबाट हेर्न सकिन्छ त भन्ने पनि साथीहरूको प्रश्न रहन सक्छ, किनकि नयाँ साथीहरू सबैजनालाई थाहा नहुन पनि सक्छ। हामीले आइपिओ रिजल्ट हेर्नको लागि धेरै तरिकाहरू रहेका छन्। अब एउटा तरिका भनेको चाहिँ सिडिएससीको आइपिओ रिजल्ट हेर्ने अलर्टमेन्टको लागि छुट्टै नै वेबसाइट रहेको छ, iporesult.cdsc.com.np भनेर। हजुरहरूले त्यसमा गएर पनि आइपिओको रिजल्ट हेर्न सक्नुहुन्छ। र अनि अर्को भनेको चाहिँ बिक्री प्रबन्धको अफिसियल वेबसाइट हो, जहाँबाट पनि तपाईहरुले आफूलाई आइपिओ परेको छ कि छैन भनेर सहजै जानकारी लिन सक्नुहुन्छ भने मेरो सेयरबाट पनि हजुरहरूले चाहिँ आइपिओको रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। अनि कम्पनीको अफिसियल वेबसाइटमा गएर पनि हजुरहरूले आइपिओ रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। र अब यो कम्पनीको दोस्रो बजारमा कतिसम्म मूल्य पुग्छ त भन्ने धेरैजना साथीहरूको प्रश्न चाहिँ रहन सक्छ, किनकि अब 9 लाखभन्दा बढी लगानीकर्ताहरूलाई पर्ने भइसकेपछि एक त धेरैजना साथीहरूको हातमा 10 किता सेयर हुने भयो हैन, अनि आफूलाई परिसकेको छ भनेपछि कतिसम्म मूल्य पुग्ला, कति फाइदा होला भन्ने त्यो सबै लगानीकर्ताहरूको चाहना चाहिँ हुने गर्दछ। अब यो हिसाबमा हेर्ने हो भने कम्पनीको वित्तीय अवस्था हामीले हेर्छौँ भने ठिकठाक नै रहेको छ। कम्पनीको वित्तीय अवस्था ठिकै नै हो। आगामी दिनहरूमा चाहिँ अब बिमा क्षेत्रमा ग्रोथ हुँदै गइसकेपछि कम्पनीको प्रफिट पनि बढ्दै जाने कुरा हो, कम्पनी पनि राम्रो नाफामा जाने कुरा आउँछ हैन। तर अब अहिलेको हिसाबले हेर्छौँ भनेदेखि चाहिँ कम्पनीले न्यूनतम पनि 5 अर्ब चुक्ता पुँजी चाहिँ पुर्याउनु पर्ने बिमा प्राधिकरण अनुसारको चाहिँ प्रावधान रहेको छ। त्यसै अनुसार चाहिँ कम्पनीले प्रिमियममा आइपिओ निष्कासन गर्ने योजना गराएको थियो। अनि प्रिमियमबाट जति पनि रकम सङ्कलन गरिन्छ त्यो रकम चाहिँ उसले केसमा खर्च गर्ने गर्दछ त लगानीकर्ताहरूको लागि वितरण गर्ने बोनस सेयरमा चाहिँ खर्च गर्ने गर्दछ। भनेपछि कम्पनीले आइपिओ निष्कासन पछाडि 25% बोनस सेयर वितरण गर्ने लगभग लगभग निश्चित जस्तै रहेको छ। आफ्नो रिजर्भबाट प्लस प्रिमियमबाट सङ्कलन भएको रकमसहित गरेर 25% जति चाहिँ कम्पनीले बोनस सेयर वितरण गर्नेछ हैन। र अनि त्यस पछाडि चाहिँ आफ्नो न्यूनतम 5 अर्ब रुपैयाँ चुक्ता पुँजी चाहिँ पुरा गर्नेछ। भनेपछि अब अहिलेको अवस्थामा हामीले आइएमई लाइफ इन्सुरेन्सको प्राइस हेर्छौँ भनेदेखि पनि लगानीकर्ताहरूले सोचे जति पुगिरहेको छैन, किनकि मार्केट घटिरहेको अवस्थामा पर्यो अनि मार्केट घटिरहेको अवस्थामा एउटै कम्पनीको सेयर मूल्य दौडेर माथि मात्रै जाने भन्ने हुँदैन, त्यो कम्पनीको पनि मूल्य घट्छ नै। अब मार्केट बढ्दै जाँदा फेरि पनि यिनी कम्पनीहरूको सेयर मूल्य चाहिँ बढ्दै जाने नै हो। त्यस कारणले गर्दा अब हामीले यो कम्पनीको पनि आइएमई लाइफ इन्सुरेन्सको जस्तै नै रेन्जमा पुगेको अथवा त्यही एउटै एउटै रेन्जमा चलिरहेको चाहिँ देख्न सक्नेछौँ। भनेपछि तत्कालको लागि त्यस्तो धेरै ठुलो रिटर्न हामीले नदेखे तापनि आगामी बुलसम्म हामीले होल्ड गर्न सकिन्छ भने चाहिँ पक्कै पनि 1000 भन्दा माथिल्लो रेन्जमा नै हामीले पुगेको चाहिँ पक्कै पनि देख्न चाहिँ पाउनेवाला छौँ। त्यस कारणले गर्दा अब इन्सुरेन्स कम्पनीहरूको आइपिओ तपाईहरुले चाहिँ लङ टर्मसम्म होल्ड गरेर राख्न पनि सक्नुहुन्छ, किनकि अझै पनि इन्सुरेन्स फिल्डमा त्यस्तो राम्रो ग्रोथ आइसकेको छैन। पब्लिकले इन्सुरेन्सको बारेमा त्यस्तो धेरै राम्रोसँग बुझिसक्नु भएको पनि छैन। जसरी हामीले ब्याङ्क खाता खोल्नको लागि हामी आफै ब्याङ्कमा जाने अहिले व्यवस्था रहेको छ अथवा हामी आफै ब्याङ्क गएर खाता खोल्न इच्छुक हुन्छौँ, त्यस्तै प्रकृतिले बिमा कम्पनीमा पनि हामी आफै नै बिमा गर्नुपर्छ भन्ने तरिकाले आफै नै बिमा कम्पनीमा धाउने भयौँ अथवा बिमाको महत्त्वको बारेमा बुझ्यौँ भने मात्रै बिमा कम्पनीहरूको चाहिँ ग्रोथ राम्रो देखिने हो। र त्यो कुरा पनि हामीले अबको केही समयमा नै देख्न पाउनेछौँ। केही समय भन्नाले तत्कालै देख्न नपाए पनि आगामी दिनहरूमा, आगामी वर्षहरूमा पक्कै पनि सुधार हुँदै जानेछ। त्यस कारणले गर्दा यस्ता खाले कम्पनी चाहिँ तपाईले लङ टर्मको लागि जान पनि सक्नुहुन्छ। होइन भने आगामी बुलसम्म चाहिँ तपाईले होल्ड गर्नुभयो भने अब अहिले आइएमई लाइफको रेन्जभन्दा चाहिँ माथि नै पुगेर बिक्री गर्न चाहिँ पाउनुहुनेछ। र अब आजको लागि चाहिँ यस कम्पनीको आइपिओ रिजल्टसँग सम्बन्धित भिडियो चाहिँ यति नै रहेको छ।